हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my channel again. फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ अनि मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ अनि म पनि सन्चै छु भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु यहाँ मुकबाङबाट। सो मैले चाहिँ मुकबाङ ल्याएको छु अनि मेरो छेउमा चाहिँ हुनुहुन्छ बहिनी प्लस साथी जस्तै हो, उसको नाम चाहिँ के?
खुसी राई
सो हामी चाहिँ अब यहाँनिर एउटा लेग पिस एउटा एउटा छ।
थमेल।
सो अनि एकछिन है, यहाँनिर साग अनि यो चाहिँ अन्डा र चुचो करेला तपाईँहरूले देखि नै राख्नु भएको छ।
खोइ अलिक यस्तो चाहिँ होला हौ, यस्तो आ गरेर चाहिँ होला।
यो चाहिँ दाल अनि यो चाहिँ ग्रेभी सलाद। ल
कसरी के
भयो, अब चाहिँ हामी खान्छौँ मलाई। हाम्रो छेउछेउमा चाहिँ बहिनीहरू पनि खाइरहेको छ है। खाऊँ ल, चलो उयो देऊ त, डाडु देऊ त है।
छुचुलो फर्स्ट बाइट खायौँ ल, खाइहाल्छ साथी।
ल ल फर्स्ट बाइट खायौँ ल।
छुचुलो छुचुलो भएर उता पनि उयो नगरी क्या, नजारी मतलब।
के खाने साग नखाएको? खाऊ न।
यस्तै यस्तै खान पाइन्छ भने चाहिँ म दिनकै आउँछु है साथीहरू।
कहिले हामी चाहिँ जुठो चल्छ, त्यही भएर सबै। यो त मिठो भएको रहेछ साग, लगाइदिनु हाल्यो।
साग
अर्को त
त्यसो नि हालेकै छ त भन्दै पर्दैन।
यो त खानु त सफ्ट। गिलासको चाहिँ स्टिकर पनि उक्लेको छैन साथी। मासु खानु ल, ग्रेभी छ है। यो खाउ त, यो कस्तो छ तिमीलाई? अलिक नुन चर्को भयो भने
मेरो चाहिँ यो फर्स्ट टाइम नै होला हौ नि, मैले चाहिँ खाएको छुइनँ क्या यसरी चुचे करेला चाहिँ।
हल्का नुन चर्को भयो नि त मिठो।
मिठो रहेछ त। म चाहिँ नुन अलिक चर्कै खान्छु र होला, मलाई चाहिँ टक्क भएको छ क्या।
यो चुच्चा करेला र अन्डा चाहिँ कसकोबाट भने ए हेरेको भने नि तिमीहरू चाहिँ के जानु त्यो केदार राई भन्छ नि, समिता युट्युब च्यानल केदार राई छैन पहाडमा हो, जहिले खाएको मात्रै बनाउँछ तिनीहरूले, तिनीहरूकोबाट हो क्या सिकेको।
पानी देऊ त।
अनि क्या साथीहरू, हाम्रो चाहिँ होली चाहिँ यस्तै हुँदैछ है।
अँ साँच्चै आज त होली पो। तर होलीको दिन चाहिँ हामी झ्याप्प लगाएर मासु खाँदैछौँ। अहिले चाहिँ यसो चोकतिर चाहिँ निस्किनु पर्ने हुन्छ होला हौ, कस्तो रहेछ माहौल।
हल्दी मासु मासु खाएर त्यही भएर
यस्तो हो, जति नै जे नै गरे पनि खानै त हो नि लास्टमा गएर होइन। जतै गएर पनि जे गरेर पनि खानै चाहिँ पऱ्यो क्या।
खानुकै लागि ग्रेभी पनि यहाँ छ है।
पानी के हो बनाउने
ग्रेभी
खै साग चाहिँ मिठो भयो भनेको
अँ कस्तो तितो छैन नि, छलक छलक मिठो छ।
सबै मिठो छ।
यो खाने यो
चर्को चर्को भयो तर खाएको छैन।
दाल नखाएको दाल
त्यो सुतेर खानु मन लाग्छ त।
के अरे?
कस्तो भइरहेछ क्या आज।
म त सुतेर खानु मन लाग्छ मासु त।
त्यही त भन्नु।
त्यही त,
यस्तो त फर्स्ट टाइम सुने
सुतेर खानु मन लाग्छ अरे।
यसो ढलेर खानु मन लाग्यो, कस्तो जिउ कस्तो भइरहेछ।
होइन, त्यतिखेर लुगा किनेर घुम्नु जाउँ भनेको तिमीले
यतिखेर होइन, अहिले नै भन्यो भने पनि कुदिहालिन्छ।
भनिसकेको अरे, उही नमानेको अरे।
मानेन।
हिजै किन रिस उठाउनु त,
केटीहरू होली खेल्नु नपाएर यहाँ बम बलास भइरहेछ है।
राखेर खानु होला क्या त।
उमेरै गए जस्तो भएर हुन्थ्यो।
किन किन?
अब गइँदैन, जानु पनि मन लाग्दैन, खेल्नु मन लाग्दैन त।
केही खाँदैन।
भएन।
अनि बुढी भइसक्यो नि त हौ,
खानुहुने दिदी?
लाग्दैन सुइसाइड खान्छु अहिले, दुइटाले खाँदैन।
उयो
के भयो?
कति बज्यो? हामीले बिहानदेखि आज केही खाएको छौँ न है।
10 बज्यो होला हौ।
10, 10:30, 11।
हो र?
क्या भोक लागिरहेको छ।
पानी हाल्नुभएको हो यो? खाने न यो पनि।
त्यो बाद खाऊ त बाबा हुँदैन।
सब जुठो पर्छ होला भातको,
ए केही हुँदैन यस्तरी।
झन् दामी।
भात खानु भएको?
हालिदिनु भा। त्यो थोरै थोरै खाने बानी भइसक्यो जस्तो लाग्छ।
खाँदा खाँदै अघाउँछ हौ, के साह्रो हौ म त। यति पनि नखाने त के गर्नु है? हामी चाहिँ खासमा मुकबाङ लिएर आएको होइन है, यसो खाने गफ गर्ने ल्याएको मुकबाङहरूको त त्यति नै।
हामी चाहिँ त्यसरी सकिँदैन।
यहाँ अलरेडी मोटी भइदिएको छ,
डाइटिङ चाहिँ गफै मात्रै हुन्छ।
डाइटिङ चाहिँ ओभर भइसक्यो, बाहिर सबै आवाज आउँछ हौ।
म त तिम्रो सब्सक्राइबर पो त हौ भन्ने थिएन हिजो।
400 सब्सक्राइबर त पुगिसक्यो, चाँडै नै 100K पुगोस् भन्ने चाहिँ ठुलो धोको छ। त्यहाँदेखि चाहिँ देखा जाएगा।
पुगिहालोस्।
त्यो पुगिहालोस्।
कस्तो यता सुनि सुनि हालेको।
मेरो मेहमान हो नि त।
खाऊ न खाऊ न होइन। तिनीहरूले त चिसो पनि नखाइ भयो। अब तर अलिकति भात खाउँ जस्तो पो भयो त।
तिनीहरू आउँछ पो भन्नुभयो। फेन्टा खान्छु म चाहिँ।
यत्रो के भन्छ, यत्रो मासुमा चाहिँ भित्रभित्र त्यस्तो मजाले मसला पुगेको हुँदैन अनि त्यो डुल्लै चिकनमा चाहिँ कस्तो हुन्छ हौ।
हुँदैन त, त्यो पहिला बोइल गर्दा रहेछ, अनि बोइल गरेर त्यसलाई उयो गर्ने रहेछ क्या।
भयो
यति चाहिँ सकाइदिउँ न। हामीले चाहिँ अलिकति खाना थप्यौँ।
लास्टै उयो भएको थियो है। मलाई त आज दुध चिया खानु मन लागेको थियो, फेरि बिर्सै गएछु।
म बिहान बिहानै तातो पानी खान्छु, बिर्साइरहेको छु हिजो र आज।
कस्तो पुरा क्या कपाल चिलाएको जस्तो भएर पुरा बोरिङ क्या उठ्न बित्तिकै त त्यस्तो त नहुनु नि हौ। नुहाएर मात्र अनि जोस जाँगर बल सबै आयो।
बस तागत जमाएर बस्नु पर्ने त।
घरिघरि उठ्न बित्तिकै त्यस्तो हुन्छ नि त होइन,
कस्तो जिउ दुख्छ कि अहिले चाहिँ दुख्दैन।
जिउै बोधो भएर आउने,
मलाई अघि उठ्ने बित्तिकै मोटो न मोटो फिल भइरहेको छ क्या, बोधो मोटो।
पेटहरू घटेको जस्तै नहुने, खाएर सुतेको
ढिलो भात खाएर पो हो कि जस्तो लाग्छ क्या।
अब जस्तो खाएर सुत्यो बिहान उठ्दा पनि त्यस्तै क्या, त्यो घटेको फिलै नहुने क्या होइन। अनि त्यहाँदेखि त झन् ढोक्सीको ढोक्सी 80-85 किलो
मात्रै ल।
सक्यो है साथीहरू।
खुट्टा।
लेग पिस होइन, सौम्या पो उहाँ गएर त लेग पिस पो हान्दैन रहेछ होला
ओके, अब चाहिँ हामीले हिजो दाजु विपन भन्नालाई बनाएको त्यही मिठो लाग्यो अरे हौ।
घरमा।
एकचोटि खाना खानु भने चाहिँ यतिकै कुरा तर एउटा शेर्पा छ त विदेशमा मुकबाङ क्या, दिदी बहिनी आउँछ त, दिदी मोटी बहिनी पातली। उहाँ त्यो शेर्पाले थोरै हँसाउँदैन, जम्मैलाई खाने भयो, मिठो भएछ, यस्तै भएको छ यस्तै भएको छ भन्छ, कम्ती हँसाउँदैन तर मिठो गरी खान्छ हौ। फाइनली सक्यो।
कुनैले त झन् डाइरेक्ट खाएको खाएकै मात्रै देखाउँछ त नि, सुरुप सुरुप हालेको क्या, गुटुक गुटुक मिलेको नि।
त्यो काटेर त्यो काटेर
I am sorry, Babu.
गजब बेइज्जती है।
ला झऱ्यो
ला अरे अब यो झरेको यतिकै ल
कस्तो साथीहरू। लास्ट स्टेजमा आइपुग्दाखेरि चाहिँ अब रित्तिसक्दा यता
चाहिँ झर्नुभयो।
यो चाहिँ हामीले अड्काएको मात्रै थियौँ क्या,
केही छैन। त्यो एउटा झन् छ नि त्यो कभी कभी त्यही भन्नु पऱ्यो नि यता पनि पछाडि।
यस्तो पनि हुन्छ।
दामी भयो।
मैले यतिकै गर्नु खोजेको थिएँ, फेरि यो कालोलाई भने अलिक अनुहार फोकस आउँछ भनेर क्या कालो पर्दा आएको
अरू त त्यस्तै हो, दाल चाहिँ छुइएन। मासु हुँदाखेरि चाहिँ दालहरू चाहिँ न है साथीहरू, मासु भएपछि अरू सब्जी चाहिँ खाइँदैन।
चाहिँदैन।
अनि अर्को कुरा, खानाभन्दा धेरै सब्जी लतबत पनि खान सकिँदैन क्या हामी चाहिँ होइन, अनि उब्रिहाल्छ क्या यसरी।
फेरि यत्तिकै भात खाएको बेलामा त टन्नै खाइन्छ, यो मुकबाङ गरेको बेलामा चाहिँ म खानै सक्दिनँ क्या। बुस्कै बुस्कै क्या अमान अमान हुँदा हुँदा खान्छु, खानु खानु तर त्यस्तो हुन्छ।
कता कता जाँदाखेरि चम्चीले खाएको जस्तो कुरा नगर्नु न। मासु खाँदाखेरि हड्डी के गर्नुहुन्छ चम्चीले खाँदा क्या।
हातले
सिल्लै भएछ।
यता भित्तामा चिल्लै
हामीले आधी हाल्नु पऱ्यो नि, तपाईँले यति गर्ने हो त, उता न।
भिडियो त भइरहेछ नि,
यो बलेपछि भयो हुन्छ।
हावा
भित्ता हेर न, भित्ता
भरे शीतल हुन्छ फेरि शीतल। तर यो चाहिँ दामी लाग्यो, हल्का नुन कडा मात्रै भयो। सबै रह्यो है साथीहरू, आधी आधी। अहिले जुठा हालेको चाहिँ भरे
खाइन्छ आफैले। लु अब चाहिँ अघायो
अब हड्डी मात्र टोक्नु बाँकी छ। यसलाई पनि कहाँ छोड्ने हो त हौ अनि। ए
त्यो कुकुरले हड्डी पछि टोकिहाल्नु न।
हो, बेकारमा दाँतहरू मात्रै जान्छ जस्तो छ। गुरुङ इटिङ च्यानल के दिदी यस्तो दाँत झऱ्यो भने त छैन त फेरि।
लगाएन पनि हो दाँत, नकली नकली दाँत पनि लगाएन हौ।
अलरेडी रहेछ नि त आधी, त्यही भएर अब त्यो हान्नलाई उयो नै चाहिन्छ अरे क्या, त्यसलाई फ्याँक्नु पऱ्यो अर्को।
ल है,
त्यसलाई निकाल्नु पर्यो होइन, अनि फेरि
अब यो खाएपछि चाहिँ एक रन चाहिँ यसरी कुद्यो भने मात्रै गर्छ होला हौ।
लाग्दिउँ सिसौलीतिर। अब सिसौलीतिर
है
स्कुटीमा कुद्ने होला, हिँडेको भए पो अँ भन्नु।
हिँड्ने त फेरि घाम छ क्या।
न्यु लुक्स देखाउनु परेन मलाई त यस्तो यस्तो गरेँ।
कति लामो कपाल काटेको छ मेरो ब्लगमा हेर्नु भयो हुन्छ, हेर्नु अगाडिको भिडियोमा छ।
लेयर कट होइन, हेयर कट होइन, सिधै मैले बोय कट हान्दै बोय कट भनेर टिकटक नबनाइ भएको छैन उहाँ गएर। खै हिजोदेखि भनेको
मिठो मिठो भयो, मिठो मिठो
दामी भयो है साथीहरू।
सबै।
थालमा चाहिँ हड्डी बाहेक केही छैन, अरू चाहिँ मासु मात्र सकिन्छ नि त,
अरू दिनभन्दा पनि मासु चाहिँ खलास
अरू रह्यो भने यो पनि दामी नै लाग्यो। मैले धेरै खाएको भनेको यो र मासु,
हो र
चुच्चे करेला अनि अन्डा
अन्डा।
दामी भएको थियो।
अस्ति मैले रेसिपी पनि हालेको थिएँ त। ओ मेरो च्यानलमा त फेरि अलिकति पनि गीत चल्दैन क्या, कपिराइट लाग्दिहाल्छ। अनि भोलि पर्सि डलर आउने बेलामा त शीतल हुन्छ त।
त्यो चाहिँ झन्।
डलर थापेर रेस्टुरेन्टमा लगेर हल्लिनु लाउनु, के के खुवाउनु लाउनु।
त्यो दिन कहिले आउँछ हौ मेरो? साह्रै साह्रै आउँछ जस्तो लाग्छ मलाई।
एउटै घरमा 4-5वटा फोन हुन्छ त हौ,
हुन्छ नि।
जनै पछि जस्तोको हुन्छ आजभोलि फोन होइन। पहिला हामी पो फोन उठाउँदा पनि थरर कामिन्थ्यो हो, अहिले त त्यस्तो छैन नि त। जन्मिनु बित्तिकै फोन।
पिरो भयो
खुट्टा त शीतल भयो त मेरो त नि, आमामामामा करिनाले जस्तो भन्ने बेला भयो त नि।
कस्तो?
कुन पाराले सुत्यो, मेरो त खुट्टा निदाइरहेको छ त अरे, निन्द्रामै उठेर क्या
तिमी सुतेको बेलामा त पनि निदाइ होला नि। त्यो कोक्यायो हौ अहिले।
मुलाले।
अँ
त्यही भएर मैले यहाँ फ्यालेको क्या यो काँक्रा मात्र मिठो हुँदो रहेछ। हिजो त्यहाँ तल बुढोले के भन्दै थियो, काँक्रा चाहिँ
सस्तो भएपछि चाहिँ अब तरकारी नै खाने अरे।
सस्तो भएपछि तरकारी नै खाने अरे, सबै काँक्रा नै खाने अरे क्या सब थोक।
ल अब इन्कम त्यो खाऊ न, 40 रुपियाँ त हो त्यो खाऊ न।
तर त्यस्तो महँगो पनि थिएन।
ए हिजो त 50 कि 60 थियो।
मैले सक्दिनँ हौ सबै
यत्रो खाएको बराबर खाएको छ हामीले।
बराबरै हो। मैले अलिक भात धेरै
अझै यहाँ भात अलि थोरै थोरै चाहिँ
के भयो त नि, भात थोरै भए पनि मान्छे 5-10 किलो धेरै नै छु।
त्यत्र त छैन है।
कस्तो छैन हौ, छु नि त्यति त मजाले हाँसी हाँसी।
भिडियो एन्ड गरौँ ल।
ल ल
सो thanks for watching. मेरो फुल भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै आजलाई चाहिँ बाई बाई।
दागभरि मासु टाँसेको होला। बाई बाई साथीहरू।